एउटा मोटो छ, where a discipline and healthy community begins, and that's a platform Druk American Shito-ryu Karate has given to Bhutanese community, all in America, all in Canada, and looking forward to go beyond the borders from Canada and America. Thank you.
नमस्कार दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु कार्यक्रम स्पेसल विकेन्डमा। सदाबहार झैँ म उपस्थित भइसकेको छु। दर्शकवृन्द, यति बेला चाहिँ पिट्सबर्ग पेन्सिल्भेनियामा ड्रुक अमेरिकन सितोरोद्वारा ग्रेडिङ कार्यक्रममा एउटा संयोगले आज ड्रुक अमेरिकन सितोरो कराते ड्युको प्रेसिडेन्ट श्री हेमन लामासँग केही प्रत्यक्ष कुराकानी गर्न गइरहेछु। यहाँलाई स्पेसल विकेन्डमा स्वागत छ।
Thank you very much Arka भाइ र स्पेसल विकेन्डलाई।
र के कस्तो प्लानिङद्वारा अगाडि बढिरहेको छ, अलिकति हामीलाई सेयर गरिदिनुहुन्छ कि?
हाम्रो प्लान अनुरूप 2 इयर्स स्ट्राटेजिक प्लानिङ हामीले डिभाइस गरेका छौँ। त्यो आज हिजोदेखि, जसरी हिजो मार्च 31, 2018देखि चाहिँ हामीले ड्रुक अमेरिकन सितोर्यो टिमको इनागुरेसन गऱ्यौँ र जुनियर ग्रेडिङ पनि छ, तर हाम्रो प्राइमेरी फोकस पिट्सबर्ग पेन्सिल्भेनियामा हिजो र आज भएको कार्यक्रम चाहिँ हाम्रो किक अफ प्रोग्राम हो, इनागुरेसन ड्रुक टिम बनाउनको लागि।
र विभिन्न स्टेटमा हामीले ड्रुक अमेरिकन सितोरो कराते देखिरहेका छौँ र यसलाई रन गर्नका लागि के कसरी रन गरिरहनु भएको छ, एकदमै एक्टिभ तरिकाले रन भइरहेको छ, अलिकति प्रश्न पारिदिनुहुन्छ कि?
यसमा हाम्रो बोर्ड अफ डिरेक्टर्सले चाहिँ चलाइरहेको यो गभर्निङ बोर्ड ड्रुक अमेरिकन सितोर्यो कराटे लगायत चाहिँ डोजो कोचहरू, सम्पूर्ण सिनियर्सहरू, हाम्रो ब्ल्याक बेल्टहरूद्वारा चाहिँ यो सञ्चालन भएको। अब यसको एक्टिभली चल्ने नचल्ने भन्ने चाहिँ मलाई लाग्छ भुटनिज कम्युनिटी होइन, ग्रेटर अमेरिकन कम्युनिटीले देख्ने कुरो हो। हामीलाई लाग्छ हामी अलिकति स्लो भइरहेछौँ। हुन चाहिँ त्योभन्दामा प्रोग्रेस नभएको होइन, प्रोग्रेस चाहिँ भइरहेछ, ग्रोथ भइरहेछ, तर त्यसमा कतिको स्पिडमा गएका छौँ भन्ने चाहिँ हामीले सायद हाम्रो पेरेन्ट्स, हाम्रो भुटनिज कम्युनिटीबाट चाहिँ हामीले के फिडब्याकबाट हामी थाहा पाउँछौँ होला।
हामीसँग यतिखेर मञ्चमा हुनुहुन्छ नेपालमा जसले कराते भित्राउनु भयो आदरणीय गुरु साइन्सको राइटर, उहाँलाई सभाको अगाडि उहाँको खेलाडी साथीलाई आग्रह गर्न चाहन्छु। उहाँ
र यसको रनिङ कन्टिन्यू भइरहेको छ, 501(c)(3) status पनि पाइसकेको छ र यो 501(c) status पाइसकेपछि के कस्तो योजनाहरू छ, अलिकति तपाईँको कार्यकाल लगभग 3 इयर्सको कार्यकालमा के कस्तो प्लानिङ गर्नुभएको छ, अलिकति सेयर गरिदिनुहुन्छ कि?
एनआरएन अमेरिकन आर्यन नारायण पियर्स नेपाल स्पोर्ट्समा हुनुहुन्छ संस्थाको अध्यक्ष हुनुहुन्छ र त्यसै गरी अहिले आउनु उहाँ उक्त काउन्सिलका प्रमुख सल्लाहकार हुनुहुन्छ।
अस्ति हाम्रो नोभेम्बर 2017मा हाम्रो फर्स्ट नेसनल कन्भेन्सन भएको छ। त्यो कन्भेन्सन अनुरूप हामीले 501(c)(3)लाई डिक्लेयर गऱ्यौँ। हामीले 501(c)(3) status त त्योभन्दा पहिला नै हामीले प्राप्त गरेका थियौँ, तर फर्मली हामीले चाहिँ वेबसाइट, हाम्रो बोर्ड अफ डिरेक्टर्स होइन चाहिँ बाइलजद्वारा 501(c)(3)को पनि हामीलाई मान्यता प्राप्त भएको छ।
यसरी नै पिट्सबर्ग भुटनिज कम्युनिटीलाई प्रतिनिधित्व गर्दै यस कार्यक्रममा आउनुहुने आदरणीय समाजसेवी श्री रूप पोखरेलज्यूलाई पनि आग्रह अर्पण गरिदिनु हुन आग्रह गरिदिनु हुन म हाम्रो खेलाडी साथीलाई आग्रह गर्न चाहन्छु।
र त्यो अनुरूप हामीले के गर्छौँ भने हामी 3 इयर्सको लागि यो अफिसमा बस्छौँ, हाम्रो बोर्ड अफ डिरेक्टर्स। त्यो हाम्रो योजना अनुसार होइन, पहिला चाहिँ स्ट्राटेजिक प्लानिङ एउटा रह्यो भने अर्को चाहिँ कसरी यसलाई इन्स्टिट्युसनलाइज गर्ने, यसको ओनरसिप चाहिँ ओनरसिप अथवा स्टेक चाहिँ कसरी भुटनिज कम्युनिटीमा अगाडि बढ्ने, र अर्को चाहिँ हामीले खेलाइराखेको कराटे चाहिँ
उहाँलाई आतिथ्य ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
कम्युनिटी कराटे कन्सेप्टमा हामी अगाडि बढिरहेछौँ। त्यसको स्टेक चाहिँ ड्रुक अमेरिकन सितोर्यो कराटे र लगत्तै हाम्रो भुटनिज कम्युनिटीले को ओनरसिप होस् भन्ने हामीले हिसाब त्यो ढाँचामा अगाडि बढिरहेछौँ। र त्यसलाई डिफाइन गर्न लागि विभिन्न हाम्रो एक्टिभिटिजबाट चाहिँ हामीले हाम्रो मिसन भिजन लिएर हाम्रो गोल एटेन्ड गर्नको लागि चाहिँ कसरी कम्युनिटी कराटेको कन्सेप्टलाई डिफाइन गरौँ, हामीले हाम्रो कम्युनिटीलाई बुझाउँ भन्ने हामीले एउटा योजना अनुरूप अगाडि बढिरहेछौँ।
यसरी नै भुटनिज कम्युनिटी अफ पिट्सबर्गका स्पोर्ट्स कोअर्डिनेटर आदरणीय समाजसेवी युवा समाजसेवी दाई श्री भीम सुवेदीज्यूलाई पनि कार्यक्रममा आतिथ्य ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
अर्को भनेको हाम्रो योजनामा पर्ने चाहिँ हाम्रो हब सिस्टम क्रिएट गरेको छौँ हामीले। 6वटा हब सिस्टम छ होइन, जस्तै नर्थ इस्ट साइडमा हब 1 भयो, बर्लिङटन भर्मन्ट म्यासाचुसेट्सको एउटा भयो। हब 2 भनेको अहिले तत्कालीन चलिरहेको नर्थ क्यारोलिनाको डोजो होइन, शार्लोटमा, यता स्टोन माउन्टेन एटलान्टा जोर्जियामा त्यो हब 2 भयो। हब 3 चाहिँ हाम्रो पेन्सिल्भेनिया र ओहायोलाई समेट्ने गरी।
And we have the guest of honor.
hub 4मा तपाईँको Iowa होइन, south Dakota, north Dakota.
We are very proud to have Sensei Dr.
हुन चाहिँ हाम्रो डोजो त्यो रिजनमा चाहिँ आयोवाको डिमोइनमा छ।
Rabi in this program, and I would like to have him on the stage
अरू north south डाकोटामा पछाडि गएर फैलेला भन्ने हामीले हेरेको छौँ।
for a minute.
तर हाम्रो प्लानिङमा चाहिँ एउटा त्यो हब्सको स्टेट्समा पर्ने चाहिँ हामीले नेब्रास्कालाई हेरेका छौँ, साउथ डाकोटा, नर्थ डाकोटा, आयोवा भइहाल्यो होइन। त्यसमा गएर पछाडि मिनेसोटा पनि हुनसक्ला।
Dr.
तर हामीलाई च्यालेन्जेस के छ भने हाम्रो skill man power कतिको होला होइन, at least प्रशिक्षक हुनको लागि हामीले सेकेन्ड ड्यान हुनुपर्छ भन्ने राखेका छौँ।
Ravi, Sensei Dr. Ravi is here all the way from Puerto Rico, and he has been guiding us, and we are so very much proudful to be guided by him.
तर long term, sorry, the medium रेन्जको goal चाहिँ हाम्रो के छ भनेदेखि यो 2020 Akron भनेर हामीले अस्ति First कन्भेन्सनमा declare गरेका छौँ।
And together we have Sensei Thaneshwar Rai and Sensei Dr. Ravi, and we are very, very much proud to have them with us today.
2020मा चाहिँ हाम्रो second national convention पनि हुन्छ र त्यसमा विभिन्न हाम्रो एक्टिभिटिजहरू, प्रोग्रामहरू, करातेको प्रोग्रामहरू गर्ने हामीले योजना गरेका छौँ।
हामीलाई कराते शिविरहरूमा निरन्तर गाइड गरिराख्नुहुने आदरणीय गुरु थानेश्वर राई आज हामी समक्ष हुनुहुन्छ।
त्यो पछाडि हामी समय मेच्योर्ड भएपछि हामीले हाम्रो पब्लिकहरूलाई, हाम्रो कम्युनिटीहरूलाई जानकारी दिन्छौँ।
हाम्रा गुरुहरूले पहिला सिक्दाखेरि उहाँबाट सिकेर, थानेश्वर गुरुका चेलाहरूबाट सिकेर, उहाँबाट सिकेर हाम्रो समुदायमा कराते भित्राइरहनु हुँदाखेरि इतिहास त्यो धेरै सुनिएको पनि छ, धेरै त्यसले त्यसमा कुराहरू पनि देखेको छ, तर त्यसको फल आज इन्जोय भएको छ।
तर लङ टर्म प्लानमा चाहिँ हामीले के गर्न खोजिरहेछ भने यो ड्रुक अमेरिकन सितोर्यो कराटे राम्रोसँगले इस्टाब्लिस गर्न सकौँ, एउटा सिस्टम क्रिएट गरौँ, यसलाई इन्स्टिट्युसनलाइज गरौँ, कल्चर अफ एउटा मोडल अर्गनाइजेसन बनाउने अनुरूपमा अगाडि बढेको हौँ होइन। अब त्यसमा एफोर्ट रहन्छ, हाम्रो होप छ सायद बिच पछाडि गएर एउटा सक्सेसफुल अर्गनाइजेसनमा परिणत गर्ने एउटा हामीले राखेका छौँ।
र यतिखेर हामीले अमेरिकामा आएर पनि करातेलाई निरन्तर एउटा सामुदायिक करातेको रूपमा अगाडि बढाइराख्दाखेरि पनि हामीले निरन्तर त्यो माया, त्यो साथ र त्यो सबै टेक्निकहरू र त्यसको अर्गनाइजेसन सँगसँगै सबै कुराहरूमा हामीले गुरुहरूलाई पाइराख्दाखेरि हामी अत्यन्तै गौरवान्वित छौँ।
र विद्यार्थीको रूपमा हेर्ने भने चाहिँ हामीले हामीमा आएको विद्यार्थीहरूलाई चाहिँ एटलिस्ट हाम्रो प्रयास चाहिँ कस्तो हुन्छ भने नेसनल इन्टरनेसनल कन्भेन्सन कम्पिटिसनमा कसरी पार्टिसिपेट गर्ने होइन। कुनै न कुनै बेला सायद हामीले यसरी नै योगदान दिएर, कम्युनिटीले यसरी नै साथ दिएर र उहाँको योगदानहरू पुग्यो भने सायद हाम्रा विद्यार्थीहरूले त्यो जुन लक्ष्य हासिल गर्न राखेको जुन ड्रुक अमेरिकन सितोर्यो कराटेले नेसनल इन्टरनेसनल कन्भेन्सनमा, सरी, कम्पिटिसनमा जानको लागि र केही पदकहरू जित्छ कि भन्ने कुरोमा हो। तर मूल उद्देश्य चाहिँ केमा जान्छ भनेदेखि कसरी असल यो देशको नागरिक हुने होइन,
यसरी नै यो करातेलाई पनि सहयोग गर्दै समाजमा सेवा प्रदान गर्दै आउनुहुने आइबर भलन्टियरका श्री सीता दौरारीज्यूलाई पनि आतिथ्य ग्रहण गरिदिनु हुन म
असल व्यक्तित्व कसरी बनिन सकिन्छ भन्ने नै हो।
हजुर, पक्कै पनि हामीले विभिन्न स्टेटमा सितुरे कराते देखिसकेका छौँ र हाम्रो समुदायमा किन सितुरे कराते आवश्यक छ, अलिकति प्रश्न पारिदिनुहुन्छ कि?
अनुरोध गर्दछु।
त्यसमा त हाम्रो समुदाय बाहेक अरूमा पनि मलाई एकदम आवश्यक जस्तो लाग्छ। अमेरिकन कन्टेक्समा हेर्ने हो भने त यहाँको प्यारेन्ट्सहरूले बच्चाहरूलाई कुनै न कुनै स्पोर्ट्समा लगाइरहेको हुन्छ होइन। अब एउटा अङ्ग्रेजीमा पनि चाहिँ भनाइ छ नि, healthy mind reside in a healthy body भन्ने।
यसरी नै भुटनिस कम्युनिटी अफ पिट्सबर्गका बोर्ड अफ डिरेक्टर्स मेम्बर श्री सुरज नेपालज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु।
त्यो त सबै सचेत नागरिकलाई थाहा छ। अब यदि हामीलाई त्यो विषयमा होइन, अब हाम्रा अझै पनि बुवा आमाहरू सोझा सिधा सादाहरू अझै पनि धेरै छन् होइन। उहाँहरूको बच्चाहरू घरमा त्यसरी नै बस्ने र विभिन्न चाहिँ टेक्नोलोजिकल ग्याजेट्सहरू चलाउने भन्दा यसो केही हप्ताको एक दुई दिन, एक दुई घन्टा भए पनि चाहिँ उहाँलाई बच्चाहरूलाई फिजिकल एक्सर्साइज हुन्छ होइन। अब फिजिकल एक्सर्साइज डिफ्रेन्ट स्पोर्ट्समा डिफ्रेन्ट बडी पार्ट्सहरू युज हुन्छ। कराटेमा डिफ्रेन्ट पार्ट्स हुन्छ, सकरमा डिफ्रेन्ट पार्ट्स अफ बडीलाई युज गरेर सकर खेलिन्छ।
हाम्रो अतिथि आसन ग्रहणको क्रम जारी नै रहनेछ।
त्यसै कारणले करातेले जुन सकर अथवा भलिबल, बास्केटबल खेल्ने जुन बडीलाई युज गरिन्छ, करातेले त्यो इन एडिसन्स होइन, डिफ्रेन्ट बडी जोइन्ट्सहरूलाई, मसल्सहरूलाई युज गरेर अलिकति मान्छेलाई फिजिकली फिट बनाउँछ।
हामीसँग धेरै अतिथिहरू आउने क्रममै हुनुहुन्छ, उहाँहरूलाई निरन्तर आसन ग्रहण गराउँदै जानेछु।
र मलाई लाग्छ कुनै पनि स्पोर्ट्स कुनै पनि कम्युनिटीमा इन्ट्रोड्युस गर्नु भनेको त्यसले सायद मैले भने जस्तो अघि होइन, healthy mind reside in the healthy body, र हामीलाई लाग्यो यो आवश्यक छ भन्ने।
र यतिखेर हाम्रो ग्रेडिङ सुरु भइसकेको छ। ग्रेडिङलाई गाइड गरिराख्नु भएका हाम्रा गुरुहरूले हाम्रो भुटानी समुदायमा कराते भित्र्याउनु हुने आदरणीय गुरु श्री आरजे राई, यसरी नै करातेलाई यो स्थानमा
तर चाहिँ अनुशासन हुनु, डिसिप्लिन हुनु पऱ्यो, एकअर्कालाई रेस्पेक्ट गर्न सक्नु पऱ्यो होइन।
पक्कै पनि दर्शकवृन्द, स्पोर्ट्स यानि कि सितुरे कराते र विभिन्न स्पोर्टहरू मानसिक र शारीरिक रूपमा एकदमै अगाडि बढाउनुको लागि, हाम्रो शरीरलाई एकदम तन्दुरुस्त जहिले पनि बनाउनुको लागि चाहिँ खेलकुद एकदमै आवश्यकता छ।
पुर्याउनको लागि ऐतिहासिक भूमिका निर्वाह गरेर गाइड गरेर आउनुहुने आदरणीय गुरु श्री PR राईको गाइडेन्समा यो ग्रेडिङ अगाडि बढिरहेको छ।
र यति बेला पिट्सबर्ग पेन्सिल्भेनियामा म हेमन्त लामाको साथमा छु, जसमा चाहिँ ड्रुक अमेरिकन सितुरे अमेरिकन ड्रुको चाहिँ प्रेसिडेन्टसँग।
यसरी नै हामीलाई मैदानमा खेलाडी गाइड गरिराख्नुहुने आदरणीय सिनियर गुरुहरू पूर्णा तामाङ, पमा थापा, प्रितम धिमाल,
र जाँदा जाँदै हाम्रो दर्शकवृन्दहरूलाई केही भन्न चाहनुहुन्छ?
ड्रुक अमेरिकन सितोर्यो कराटे कम्युनिटी कराटेको कन्सेप्टमा अगाडि बढिरहेछ।
रायन धिमालहरू हुनुहुन्छ।
हामीले अझै पनि बारम्बार मेरो नेतृत्वमा मैले र मेरा के अरे अग्रजहरू, साथीहरू हुन्छ, हाम्रो टिमले चाहिँ के भनिरहेछ भने ड्रुक अमेरिकन सितोर्यो कराटे ड्रुक अमेरिकन सितोर्यो कराटेको मात्रै होइन, यो चाहिँ भुटानिज कम्युनिटी कराटे हामीले बनाउन खोजिरहेछौँ। यसमा तपाईँहरूको साथ चाहिएको हुन्छ। कम्युनिटी लिडर्सहरूलाई प्रायः चाहिँ हामीलाई चाहिँ यसको लागि जानकारी छैन भने यसलाई चाहिँ हामीलाई सहयोग गरिदिनु होला। हाम्रो मिसन भिजन छ, हाम्रो वेबसाइट छ होइन। वेबसाइटको चाहिँ एड्रेस www.dasrkd.orgमा तपाईँहरूले भिजिट गर्न सक्नुहुन्छ। अन्त हाम्रो ड्रुक अमेरिकन सितोर्यो कराटेकै अफिसियल फेसबुक छ, त्यसमा पनि हेर्न सक्नुहुन्छ।
बिजनेस हाउसेसहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू पनि यही समुदायमा लाग्नु भएको छ, उत्थान गरिरहनु भएको छ। चाहिँ तपाईँहरूले चाहिँ बिजनेस मात्रै गरिराख्नु भएको छैन, सोसल रेस्पोन्सिबिलिटी पनि पुरा गरिराख्नु भएको छ। अब त्यही कम्युनिटीबाट हामी अगाडि बढ्दैछौँ, होइन? यो बुद्धिस्ट कम्युनिटीको ब्रान्ड होस् कराटे, जुन कम्युनिटी कराटे कन्सेप्ट, यसमा जुन तपाईँहरूले आफ्नो समुदायलाई जसरी सहयोग पुऱ्याउनु भएको छ, हामी पनि निस्वार्थ रूपमा भोलिन्टियर भएर बोर्ड ड्रुक अमेरिकन सितरो करातेले पनि यो कम्युनिटीको लागि एउटा हितको लागि, होइन, एउटा फिजिकल डेभलपमेन्टको लागि, एउटा डिसिप्लिनको लागि, एउटा रेस्पेक्टको लागि, होइन, एउटा कलेक्टिभनेसको लागि, एउटा कोलाबोरेसनको लागि चाहिँ हामी अगाडि बढेका छौँ। यो सबै मैले जुन वर्डहरू भने, यो चाहिँ हाम्रो कोर भ्याल्युजमा पर्ने भएको हुनाले चाहिँ यदि हाम्रो कमन ग्राउन्ड्सहरू छ भनेदेखि तपाईँहरू बिजनेस गर्नुहुन्छ, आफ्नो बिजनेस इन्ट्रेस्ट होला, तर हाम्रो कमन ग्राउन्ड्स पक्कै नै हुन्छ। तपाईँहरूको र हाम्रो खेल्ने कमन ग्राउन्ड भनेको बुद्धिस्ट कम्युनिटी जस्तो लाग्छ होला मात्रै होइन, होइन? र त्यसै गरेर हामी कसरी कोलाबोरेट गर्ने, हामी अगाडि यो एज अफ कोलाबोरेसन, कोअपरेसनमा कसरी कोलाबोरेट, कोअपरेट गरेर अगाडि बढ्छौँ, यसमा आउँ, साथ दिउँ, होइन, एकअर्कालाई साथ दिउँ।
आदरणीय अतिथिज्यूहरू तथा आदरणीय अभिभावकज्यूहरू तथा यतिखेर हाम्रो वर्ल्ड क्याडेट चलिरहेको छ र यसलाई आदरणीय गुरु श्री सिया राईजीले नेतृत्व गरिरहनु भएको छ।
तपाईँलाई पनि हामीलाई साथ दिने जग्गामा दिन्छौँ, हामीलाई पनि दिनुहोस् र त्यसरी अगाडि बढौँ र बुद्धिस्ट कम्युनिटीलाई डेभलप गरौँ।
उहाँले स्वागत गरिरहनु भएको छ। साथ दिनुहुने हाम्रा सिनियर खेलाडीहरू हुनुहुन्छ, सुना तामाङ, कृष्ण धुमाल,
पक्कै पनि दर्शकवृन्द, यो ड्रुक अमेरिकन सितरो कराते ड्यु अझै फलोस् फुलोस् र हामी अब केही वर्षभित्रमै अमेरिकन नेसनल च्याम्पियनसिप भएको देख्न पनि पाऊँ र यहाँहरूको साथ पक्कै पनि रहनेछ।
र अमर थापा र लायन लिम्बू।